ओमानमा जारी आइसिसी टी–20 विश्वकप छनौटको सुपर सिक्समा यूएईविरुद्ध नेपालले 1 रनको रोमाञ्चक जित निकालेको छ। योसँगै नेपालले इतिहास रच्यो। नेपालले ओमानको भूमिमा पहिलो पटक यूएईलाई हराएको हो। यसअघि ओमानमा आयोजित 3 खेलमा यूएईविरुद्ध नेपाल पराजित भएको थियो। साथै यूएई विरुद्धको खेलपछि नेपालले टी–20मा जितको संख्या 100 पूरा गर्यो। आइतबार बेलुका सम्पन्न खेलमा नेपालले दिएको 141 रनको मध्यम लक्ष्य पछ्याएको यूएईले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 140 रन मात्र बनाउन सक्यो। उसका लागि आलिशान सराफुले उत्कृष्ट अर्धशतकीय पारी खेले। उनले नेपाली बलर विरुद्ध खुलेर ब्याटिङ गरे। आलिशानले 40 बलमा 5 छक्का र 3 चौका सहित 58 रनको महत्त्वपूर्ण पारी खेलेका हुन्। यस्तै ध्रुव पराशरले 32, जोनाथन फिगीले 19 तथा जहिद अलीले 11 रन जोडे। नेपालका लागि बलिङमा उपकप्तान दीपेन्द्र सिंह ऐरीले शानदार प्रदर्शन गरे। उनले 3 ओभरमा 22 रन दिएर महत्त्वपूर्ण 3 विकेट लिए। दिपेन्द्रले फिल्डिङ पनि उत्कृष्ट गरे। उनले यूएई विरुद्ध पनि फिल्डिङ मार्फत एक महत्त्वपूर्ण विकेट दिलाए। यस्तै सन्दीप लामिछाने, गुलसन कुमार झा र सोमपाल कामीको नाममा एक एक विकेट रह्यो। त्यसअघि टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 140 रन बनायो। नेपालका लागि ओपनर आसिफ शेखले अर्धशतकीय पारी खेले। उनले 47 बलमा 4 चौका र 1 छक्का सहित 51 रनको पारी खेलेका हुन्। टी–20मा आसिफको यो नवौं अर्धशतक हो। यस्तै यूएई विरुद्ध यस ढाँचामा उनको यो तेस्रो अर्धशतक हो। यो सँगै आसिफ यूएई विरुद्ध टी–20मा 3 अर्धशतक बनाउने एकमात्र नेपाली ब्याटर बनेका छन्। यस्तै आइतबार यूएई विरुद्ध कुशल भुर्तेलले 28, कप्तान रोहित कुमार पौडेलले 20, गुलसन कुमार झाले 14 तथा कुशल मल्लले 10 रन जोडे। बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। यूएईका लागि 5 बलरले समान 1 विकेट लिए। यो जितपछि नेपालले महत्त्वपूर्ण 2 अङ्क जोड्यो। यद्यपि नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा भने उक्लिन असफल भयो। ओमान भन्दा राम्रो नेट रन रेट नहुँदा नेपाल पहिलो नम्बरमा उक्लिन नसकेको हो। नेपालले अब दोस्रो खेलमा सोमबार कतारसँग खेल्ने तालिका छ। उक्त खेल राति 8:45 देखि सुरु हुनेछ। यदि कतारलाई हराउन सके विश्वकपमा नेपालको स्थान लगभग सुरक्षित हुनेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।